वीरगञ्जमा जुन स्केलको जनघनत्व बढ्दो छ, गाउँबाट मान्छे सहरको खोजीमा वीरगञ्ज आइरहेछ, त्यसलाई व्यवस्थित गर्ने एउटा सहरी मोडल दिन जरुरी छ। भइरहेकोलाई खिजाउने होइन, नयाँ नयाँ पोलिसी दिने हो। जसरी कुनै बेला वीरगञ्जमा आदर्श नगरमा वीरगञ्ज थियो, पछि यो बाइपास बन्यो, यो रोडहरू बन्यो, अलिकति प्लानिङ विस्तार भयो। आदर्श नगरको सीमित एरिया एउटा वीरगञ्जको प्रौढमा आयो। अब वीरगञ्जले एउटा ठुलो विकास चाहेको छ, विस्तार चाहेको छ। त्यो विस्तार भनेको त्यही ठाउँले विस्तार होइन कि एउटा पोलिसी विस्तार चाहिएको छ। त्यही ठाउँमा पुरानो दिल्ली नयाँ दिल्लीले रिप्लेस गरेन, काठमाडौँ जो पुरानो थियो त्यसलाई नयाँ रिङ रोडले रिप्लेस गर्यो, फेरि अर्को प्लानिङको कुरा आइरहेछ। वीरगञ्जमा अर्को प्लानिङ चाहियो, वीरगञ्जको जनघनत्वलाई, वीरगञ्जको चापलाई कम गर्ने, किनकि अहिले सबैको चाप घन्टाघर र माइती स्थानमा गयो।
भनेपछि त्यो बाटो नटोर्ने भन्नुभयो।
त्योभन्दा राम्रो ठाउँहरू गएपछि त्यहाँ लोड घट्छ त। तपाईँले जो लोड छ त्यो लोडको लागि अर्को, जसरी यो रोड निस्केपछि त्यहाँ अलिकति घट्यो, एउटा यो रोड बाइपास निस्केपछि यहाँ बस पार्क आदर्श नगरबाट भिसुवा ल्याएपछि त्यहाँको चाप त आयो कि आएन?
त बाटो तोड्ने पक्षमा हुनुहुन्छ कि नतोड्ने पक्षमा हुनुहुन्छ?
आयो, पख्नु पर्छ, पख्नु न, तपाईँको बहससँग मेरो मतलब छैन।
होइन, त्यो सोधेको, मेरो प्रश्न हो।
यहाँ मेरो कुरा सुन्नु न त, तपाईँले यसरी क्रस गर्न मिल्दैन। मैले भनेको कुरा ठिक ढङ्गले जनताले बुझ्न जरुरी छ। मैले भनिरहेको छु कि एउटा सीमित एरियामा आदर्श नगरमा पहिला बस पार्क पनि थियो, अगल बगलमा रोड प्लान थियो। त्यो बस पार्कलाई कहाँ ल्यायो? भिसुवामा ल्यायो। भिसुवामा ल्याइसकेपछि बाइपास बन्यो, त्यो बाइपासले अलिकति त्यहाँको रोड प्रेसरलाई घटायो। अहिले त्यसपछि कुनै विकास कहीँ हेर्नु भएको छ? विस्तारको प्लान, सहरी प्लान, यो सबै पहिला पञ्चायतकालको हो, त्यसपछि कुनै प्लानै छैन। मान्छे गाउँबाट धेरै आइसक्यो, बस्ती बनिसक्यो। म एकजना कहाँ खाना खान गएको थिएँ, बाटो यहाँ जान्छु फेरि यसरी घुम्छ, फेरि यसरी। वीरगञ्ज सिटीको बेइज्जती होइन त कसको बेइज्जती? आजको 21औं शताब्दीमा घर बनाउँदा बाटो बिना घर बनिरहेछ, बाटोको पत्ता छैन घर बनिरहेछ, ढलको पत्ता छैन घर बनिरहेछ, बिजुलीको पत्ता छैन घर बनिरहेछ। आखिर यो वीरगञ्ज गरिरहेछ के भनेर प्रश्न आउँछ। यो वीरगञ्ज महानगरको प्लान के छ? सरकारको अहिलेको पोलिसी के छ? सहरीकरण कसरी गर्ने? सहरीकरणको तपाईँ योजना ल्याइदिएपछि स्वतः एउटा नयाँ, त्योभन्दा अझ आकर्षक अर्को ठाउँमा गएपछि त घटिहाल्छ नि। तपाईँ हिजो सिंहदरबारमा संसद चल्थ्यो, सिंहदरबारबाट बानेश्वर ल्याएपछि बानेश्वरमा आकर्षण बढेन। मन्त्री क्वार्टर हरिहर भवनमा थियो, मन्त्री क्वार्टरबाट अन्त सरेपछि अब मन्त्री क्वार्टर त्यो हरिहर भवन त सुक्खा देखिन्छ नि। जब बस या भिसुवाबाट खुल्न थालेपछि आदर्श नगर सुक्खा जस्तो देखिएन। त हामी त्यहाँको आकर्षण घटाउने अर्को उपाय पनि त हुनसक्छ, अर्को मोडालिटी हुनसक्छ, जसले सबैलाई खुसी बनाउने। त्यही ठाउँमा गरिराख्नुपर्छ भन्ने पनि त छैन नि, अर्को ठाउँ पनि ल्याउन सक्छौँ, अर्को ठाउँमा यसलाई रिप्लेस गर्न सक्छौँ। भनेपछि हाम्रो धारणा के छ भने जो पुरानो बस्ती छ त्यसलाई त्यति चलाउनु कि जनताले स्वीकारोस्। हामी पनि त मौलापुरमा जानुहुन्छ भने हामी भनेको छौँ पुरानो बस्ती त एउटा पुरानो सोचबाट बन्यो, अबको नयाँ सोच नयाँ अनुसारको बस्ती बनाउन सक्छौँ त हामी। नयाँ सहरीकरण हामी गर्छौँ, नयाँ प्लानिङ गर्छौँ। भनेपछि वीरगञ्जलाई सपोर्ट हुने, वीरगञ्जकै अर्को खण्डमा अझ स्ट्यान्डर्ड बस्ती हो भने त त्योभन्दा अगाडि मान्छे यहाँ आउँछ नि, मान्छे त राम्रो खोज्दै जान्छ। त्योभन्दा राम्रो प्लानिङ अर्को ठाउँमा गऱ्यो भने स्वतः त्यहाँको प्रेसर घट्ने र अर्को ठाउँमा आकर्षण बढ्ने हुन्छ। तर त्यही ठाउँमा गर्छु, त्यही ठाउँमा गर्छु भने त सीमित एरियामा कति गर्नुहुन्छ तपाईँले? अब मानव कुनै जमानादेखि मान्छेले घर बनायो, सके जति विस्तार गर्नु। हामी पनि गाउँमा विस्तार गर्छौँ, किनकि अहिलेको गाडीको चाप अनुसार बाटो फराकिलो हुनुपर्छ। हिजो गोरेटो बाटो थियो, केही गाडी घोडा थिएन, मान्छे पैदल हिँड्थ्यो, त्यसैलेमा काम चल्थ्यो। अहिले त धेरै गाडीको चाप बढ्यो, त गाडी अनुसारको रोड विस्तार हुन जरुरी छ। तर कति विस्तार गर्ने कि उठीबास नलागोस्, कति सहन सक्ने, तपाईँले सहन सक्नेसम्म लैजानुपर्छ। म मिटर सिटरमा गइनँ, कतिसम्म मान्छे स्वीकार्न सक्छ। तपाईँले सहर कसको लागि? यहीँको मान्छेको लागि हो। त्यो मान्छेलाई खुसी गर्ने सहर दिनु न, मान्छेले रुवाउने सहर चाहिएन। मान्छेलाई ह्याप्पी हुने, मान्छेलाई समृद्ध गर्ने, मान्छेलाई खुसी गर्ने सहर दिनुहोस्। मान्छेलाई उठवास लगाउने, मान्छेलाई रुवाउने सहर जरुरी छैन। त्यस अर्थले पनि म भन्छु वीरगञ्जमा नयाँ सहरी प्लानिङको आवश्यकता छ। यो पुरानो वीरगञ्जलाई नयाँ बनाउनु अहिलेको आवश्यकता छ। त्यसरी कन्सेप्टमा काम होस्। यहाँ कोही राम्रो केही नगर्ने, नयाँ कुरा केही नगर्ने, त्यसैले गिजाडेर बिगाडेर मान्छेलाई बहसमा तरङ्गित गर्ने।